भनौँ। नमस्कार, म आज रोटरी क्लबको पूर्व अध्यक्ष, रोटरी क्लब डिल्ली बजार काठमाडौँको पूर्व अध्यक्ष भएको नाताले मैले बुझेका रोटरीका केही सिद्धान्तहरूको बारेमा यहाँ भन्न चाहन्छु र यसबारेमा मैले लेखेर र यसको बारेमा हाम्रा क्लबमा धेरै पटक पनि मैले बोलेको हुँ। र रोटरीमा एउटा सबैभन्दा ठुलो कुरो के गरिएको छ त भने रोटरीका चारवटा कसीहरू छन्। फोर वे टेस्ट भन्छ जसलाई, four way test. Four way test चाहिँ नि सबै रोटेरियनहरूले त्यसलाई आत्मसात गर्नुपर्दछ भन्ने मान्यता लिएको छ। अब त्यो फोर वे टेस्ट भने के त? फोर वे टेस्ट भनेको जम्मा चारवटा चाहिँ नि त्यहाँ प्रश्न छ हैन। सर्वप्रथम के हामीले कुनै एउटा काम गर्न लागेको कुरो सही हो त हैन? हामी भन्छौँ is it the truth? कुनै पनि एउटा काम सुरु गर्नुभन्दा अगाडि, कुनै पनि एउटा नयाँ काम गर्नुभन्दा अगाडि पहिलो प्रश्न हामीले आफूलाई सोध्छौँ के त भने is it the truth? के हामीले गर्न लागेको, के मैले गर्न लागेको कुरो सत्य हो त? दोस्रो आधार के छ त भने मैले जुन काम गरिरहेको छु त्यो काम is it fair to all concern? के यो मैले अपनाएको दोस्रो कसी चाहिँ नि यो सबैको निमित्त असर हुन्छ त? यसले कसैलाई अन्याय पर्दैन त? है, दोस्रो यो मान्यता भनौँ, यो कसी छ, यो टेस्ट छ। तेस्रो आधार चाहिँ नि के त भनेदेखि के हो त? Will it build goodwill and better friendship भन्छ। के यसले यो हामीले गर्न लागेको काम जुन छ त्यो कामले मैत्री र सद्भावना बढाउला त? हेर्नुहोस् है, मैत्री र सद्भावना बढाउला त? अब यही गरेर अब चौथो आधार भन्नुहोस्, चौथो कसी चाहिँ नि के छ त भनेदेखि होइन, अब यसले के गर्दछ त भन्नुहुन्छ भने रोटरीहरूले गरेको कामले will it be beneficial to all concern? के यो रोटरीले अहिले गर्न लागेको, तपाईँले गर्न लागेको कामले सबैको निम्ति हित गर्ला त अथवा भलाइ गर्ला त भनेर यसरी चारवटा हामी प्रश्न गर्छौँ। हाम्रो क्लबको जब साप्ताहिक बैठक हुन्छ, बैठकको अन्तमा हामीले यो फोर वे टेस्ट पाठ गर्छौँ है। एकजना सदस्यले भन्नुहुन्छ, भट्ट्याउनुहुन्छ, अरूले हामी त्यसमा साथ दिन्छौँ ताकि अब यो त रह्यो, हामीले पाठ गऱ्यौँ, तर यसको मर्म के त? हेर्नुहोस् है, पहिलो प्रश्न के यो कुरो सही हो त? यही कुरो 1930को चाहिँ नि 1930को भन्छ, त्यो मन्दीको बेलामा हर्बर्ट टेलर भन्नेले जुन यो अपनाउन लिनुभयो, आफ्नो फ्याक्ट्रीमा काम गराउन होइन गराउनु भयो, यही सिद्धान्तलाई लिएर त्यो उहाँको फ्याक्ट्री राम्रो चल्यो, एकदम राम्रो बन्यो। भनेको मतलब is it the truth भन्ने कुरा, के यो सत्य हो त भन्दा, सत्य हो त भन्दा कहिलेकाहीँ माने बुझिँदैन। खास कुरो के हो त भने तपाईँ हामीले जुन काम गर्छौँ, चाहे त्यो फ्याक्ट्रीमा काम गरे होस्, त्यो ओनर होस्, लेबरर होस्, म्यानेजर होस्, सबैले यो कुरो सही हो भनेर लिएको छ त? सबैले सही हो भनेर लियो भने त्यो काम असाध्य सफल हुन्छ। यस्तै हामी क्लबमा पनि, क्लबमा को पनि कुनै पनि एउटा सामाजिक सेवाको काम हामीले मिलेर ल यो सही हो, यो पहिले नै योजना बनाएर ए यो काम त ठिक रहेछ, यो काम त सबैको यो सत्य हो भनेको कुरा सबैले मानेको, सत्यलाई, सूर्यलाई सबैले सूर्य नारायण घाम हो भनेर तेजिलो छन् भनेर हामी भने जस्तै हामीले गर्न लागेको काम सबैले मान्यता गरेर सबैले गर्न लिनुभयो भने, त्यसलाई एक्सेप्ट गर्नुभयो भनेदेखि के गर्छौँ त? हामी त्यो काम असाध्यै राम्रोसँग गर्छौँ। त्यति बेला होइन, जब यो कसरी अपनाइयो, मिलको ओनरले पनि त्यही काम गरे, त्यही भावना राखे, कामदारले पनि त्यही, म्यानेज सबले गर्दाखेरि सबै एकमुष्ट भएर काम गर्दाखेरि त्यो काम फत्ते हुन सक्यो। यस्तै हामीले पनि रोटरीमा कुनै पनि प्रोजेक्टहरू अथवा आफ्नो जीवनमा कुनै एउटा काम चाहिँ नि गर्दा सबै मिलेर गऱ्यौँ भने, सबैले त्यसलाई मान्यौँ भनेदेखि त्यो अगाडि फर्स्ट आउँछ। किनभने हाम्रो परिवारमा पनि हामीले हेऱ्यौँ भने रोटरी सिधेको यो सिद्धान्तले परिवारका सबै सदस्यले ए यो कुरा त ठिक हो भनेर हामी गऱ्यौँ भनेदेखि हाम्रो पेसा पनि फर्स्ट आउँछ, हाम्रो घरको व्यवस्थापन पनि असाध्यै राम्रो हुन जान्छ। त्यसकारण मैले बुझेको कुरो के हो त भने यो के यो सत्य हो त भन्ने कुरा के यो वस्तुगत रूपले सबैले लिएको हो त, मानेको हो त भन्ने मैले बुझेको छु। अब दोस्रो हेर्नुहोस् है, कुनै पनि काम गर्दा is it fair to all concern, के यसले कसैलाई पनि अन्याय त दिनु गर्नु भएन नि। तपाईँले गरेको कामले अन्याय हुने बित्तिकै अरूलाई अन्याय पर्छ कि पर्दैन भन्ने सोच्नु पर्यो हामीले। त्यो सोच्यौँ, यदि अन्याय परेको छ भने त्यो कामबाट फाइदा हुँदैन, होइन? अरूलाई अन्याय परेको छ छैन भनेदेखि राम्रो हुन्छ, सहभागी भइन्छ। हेर्नुहोस् त कति राम्रो छ, सबैले न्याय हुने, सबैलाई फाइदा हुने, होइन? सबै is it fair to all concern, सबैको निम्ति भलाइ हुने हुनुपर्छ भने। अर्को कुरा, अब काम त गर्नुभयो तपाईँले, यो सत्य पनि भयो, उत्पादन पनि भयो, फाइदा पनि हुने भयो, तर यसले हाम्रो बिचमा हेर्नुहोस् त सबैभन्दा ठुलो मैत्रीभाव र सद्भावना, एकले अर्कोलाई सम्मान गर्ने। काम त गरे, आ त्यसले गर्यो यस्तो गर्यो, आ उसको बलले मैले गरेँ भनेर हिँड्ने होइन कि एकले अर्कोलाई सम्मान गर्ने। यो काम सही राम्रो छ, यो असाध्यै राम्रो मित्रता बढाउँछ भनेदेखि हामीमा के हुन्छ त? आनन्दित हुन्छौँ हामी। मित्रताले हेर्नुहोस् त, सेवाले मित्रता बढ्छ, त्यो मित्रताले हामी आनन्दित हुन्छौँ। त्यसकारण यो तेस्रो आधारले हाम्रो कामबाट हामीले आनन्दित बनाउने हो। किनभने सबैलाई सद्भावना र मैत्री गर्ने बित्तिकै त्यहाँ राम्रो हुन्छ त्यो काम, त्यो काममा झन्झट हुँदैन, त्यो विरोध हुँदैन। अब अर्को कुरा चौथो सबभन्दा के त भने, अब हामीले काम त गऱ्यौँ, सबै गऱ्यौँ, सबै ए बाबा काम मात्रै फत्ते गरेर त भएन नि, कामले त सबै हित गर्नु त पर्यो नि। जो जोलाई फाइदा हुन्छ, एउटालाई भलाइ गर्ने, अर्को चाहिँ नि लाइक कुभलो गर्ने काम त हामीले गर्नु भएन नि। सबैको लागि हित हुने काम भयो भने त्यो काम के हुन्छ त? सफल हुन्छ। हेर्नुहोस् है, हिजोआज मोडर्न म्यानेजमेन्टको सिस्टममा के आएको छ, विन विन पोलिसी भन्छ, सबैले जित्ने भनेको मतलब सबैलाई भलो हुने मात्रै चाहिँ हामी सफलतातिर जान्छौँ। त्यसकारण रोटेरियनहरूले होइन, अब एज ए रोटेरियन म भन्छु, रोटरीको सदस्य मात्रै बनेर होइन कि हामीले कुनै पनि एउटा काम गर्दाखेरि यी चारवटा कसीलाई, यो चारवटा आधारलाई हामीले मान्यौँ भने हाम्रो परिवारमा, हाम्रो पेसामा, हाम्रो करियरमा, भन्नुहोस् न, समाजसेवा गर्दा, रोटरीको काम गर्दा हामी साह्रै नै एउटा सफल पनि हुन्छौँ। र सफलको मतलब कसैलाई हेर्नु न, कसैलाई एउटा डेलिभरी दिएर, कसैलाई तपाईँले केही दिएर मात्रै तपाईँ सफल हुनु होइन। सबैभन्दा ठुलो कुरो त के हो त? तपाईँको सफलताको चिनो भनेको तपाईँको आनन्दित हुनु हो। तपाईँ आनन्दित हुनुभयो, तपाईँ गर्व गर्ने होइन र मैले त यति दिएँ भनेर गर्व गर्ने कुरो होइन। म त्यसमा अहमता बढ्छ, त्यो अहमता होइन कि मैले यति दिन सकेँ, मेरो साधनले भ्यायो, मेरो समयले भ्यायो, दिन सकेँ भनेर त्यो एउटा मैत्रीभाव, एउटा सद्भावनाले त्यो सेवा गऱ्यौँ भने त्यो सेवाले हामीलाई ज्यादै आनन्द दिन्छ, हामीलाई प्रेम बढ्छ, आनन्द दिन्छ, हामी निरोगी हुन्छौँ। हाम्रो हेर्नुहोस् है, जहिले पनि सकारात्मक सोच हुन्छ। नकारात्मक सोच गर्ने बित्तिकै हामीभित्र नकारात्मक एनर्जीहरू विकास भइसकेपछि विभिन्न रोगहरूले ग्रस्त हुन्छ, हामी शरीर कमजोर हुन्छ, हाम्रो इम्युनिटी, डाक्टरहरूसँग सोध्नुहोस्, इम्युनिटी पावर घट्छ। इम्युनिटी पावर घट्ने बित्तिकै हामीलाई अनेक खालका रोगहरू हुन्छ, मानसिक रोग सुरु हुन्छ, विचारमा नकारात्मक हुन्छ, कसैलाई अहित गर्ने कामहरू हामीले गर्ने बित्तिकै त्यसले नकारात्मक हुन्छ। त्यो नकारात्मक शक्तिले हामीलाई बिगार्छ, हाम्रा अर्गनहरूलाई चाहिँ नि शारीरिक अर्गनहरूलाई पनि एफेक्ट गर्ने भएको हुनाले यसरी यो फोर वे टेस्टले अपनाएको यो चारवटा कसियाहरूलाई लियौँ भने हामीभित्र प्रेम, सद्भावना, सेवा, मैत्रीभाव यो सबै विकास हुने भएको हुनाले हामी पनि आनन्दित हुन्छौँ। हामीमा सकारात्मक भाव बढ्छ। सकारात्मक भाव बढ्ने बित्तिकै हामी ज्यादै उज्यालो र ज्यादै स्फूर्तिलो र सधैँसम्म आनन्दित भएर रहन सक्छौँ। तसर्थ यो फोर वे टेस्टलाई चाहिँ नि हामीले खालि यो एउटा टेस्टको वाचनको रूपले मात्र होइन कि यसलाई आफ्नो जीवनमा पनि हामीले ढाल्ने प्रयास गऱ्यौँ भने हाम्रो निम्ति नै यसले आनन्द दिन्छ। यति भन्दै मेरो एउटा अनुभव, मैले पनि यसलाई कोसिस गरेर ढाल्ने कोसिस गरिरहेको छु मेरो जीवनमा, होइन? सकेसम्म सकारात्मक, सकेसम्म अरूको भलाइ, सकेसम्म बैठकहरूमा आइदिने, भेटघाट गर्ने, सबैलाई सम्मान गर्न सक्ने त्यो आफूमा शक्ति आओस् भन्ने कुराले म लागिरहन्छु। र यसले मलाई निश्चय नै रोटरीको बैठकमा बसिसकेपछि, रोटेरियनहरूसँग बसिसकेपछि धेरै आनन्दित भएको महसुस गर्छु। धन्यवाद।